सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीसँग विशेष खबर छ। प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज हुँदै हुनुहुन्छ। डिस्चार्ज हुनसाथ मन्त्रिपरिषद पुनर्गठनको तयारी भएको छ। भीम रावललाई समावेश गरी मन्त्रिपरिषद पुनर्गठन गर्ने र गोकुल बास्कोटालाई पनि मन्त्रिपरिषदमा फेरि ल्याउने तयारी भएको खबर आज हामीसँग छ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन भित्रै अस्पतालबाट डिस्चार्ज हुने तयारी गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको मृगौला विभागका प्रमुख प्राध्यापक डाक्टर उत्तम केसीले प्रधानमन्त्रीको डिस्चार्जको तयारी भइरहेको जनाएका छन्। केही समय अगाडि विशेष अन्तर्वार्ता अथवा विशेष कुराकानी गर्दै केही मिडियाहरूमा प्रधानमन्त्री डिस्चार्ज हुने तयारी रहेको खबर बाहिरिएको छ। उनले भने उहाँको डिस्चार्जको तयारी भइरहेको छ। उता प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट बालुवाटार फर्के लगत्तै मन्त्री परिषद पुनर्गठनको गर्ने तयारी पनि भइरहेको छ। बालुवाटार निकट स्रोतले दिएको जानकारी अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको यो पटकको पुनर्गठित मन्त्री परिषदमा नेकपाका स्थायी समिति सदस्य तथा ओलीका कट्टर आलोचक भनेर चिनिएका नेता भीम रावल, युवा नेता महेश बस्नेत र सोमप्रसाद पाण्डेलाई सहभागी गराउने गरी तयारी भएको छ। पाण्डेलाई अर्थ मन्त्रालय बनाउने गरी तयारी भएको छ र उनलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिने तयारी गरिएको विशेष स्रोतले हामीलाई जानकारी गराएको छ। त्यति मात्रै होइन, कमिसन प्रकरणमा मन्त्री पदबाट नै राजीनामा दिएर बसेका तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटालाई पनि पुनर्गठित मन्त्री परिषदमा सहभागी गराउने बारे ओलीले आफ्ना नजिकका नेताहरूसँग छलफल र परामर्श थालिसकेका छन्। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा प्रत्यक्ष सरकारको प्रभाव देखाउने गरी आफ्नो टिममा नयाँ सदस्य थप गर्न खोजेको विशेष स्रोतले जानकारी दिएको छ। त्यसको लागि उनले माधव कुमार नेपाल पक्षका नेताहरूलाई पनि यसपालि मन्त्री परिषदमा सहभागी गराउने निदो गरेका छन्। पछिल्लो समय पार्टीभित्र अल्पमतमा परेपछि ओलीले नेता नेपालको साथ खोजिरहेका छन्। ओली र नेता नेपालबीच हिमचिम बढेसँगै पार्टीभित्र अर्को आशंका पनि पैदा भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू निकटका केही नेताहरूलाई राखेर छलफल परामर्श गरिरहेको बेला नेता ओली र नेता नेपालबीच भएको छलफललाई पनि विशेष चासोको साथ हेरिएको छ। केही सार्वजनिक कार्यक्रममा समेत माधव कुमार नेपालले ओलीको लाइनमा आफ्ना अभिव्यक्तिहरू दिन सुरु गरेका छन्। उनले जनताको बहुदलीय जनवादको औचित्य अझै पनि बाँकी रहेको भन्दै पार्टीको आगामी कार्यदिशा र अबको उपयोगिताको बारेमा पनि प्रकाश पार्दै हिँडेका छन्। अबको कार्यदिशा जनताको बहुदलीय जनवाद नै सही छ भन्दै माधव कुमार नेपालले बोल्न समेत थालेका छन्। यता पार्टी अध्यक्ष पुष्पकमल दाहाल भने यो विषयमा सहमत छैनन्। पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने विषयमा पनि पार्टीको निर्णयलाई नै च्यालेन्ज गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पार्टीभित्र बलियो बनाउँदै लगेका छन्। उनले माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमलाई साथमा लिनासाथ पूर्व माओवादीहरूको हालत खराब हुने बुझिएको छ। त्यत्तिकै अर्को कडीको रूपमा उनले नेता नेपालका नेताहरूलाई पनि सहभागी गराएर मन्त्री परिषद पुनर्गठन गर्न लागेको पनि आन्तरिक स्रोतले बुझिएको छ। के भीम रावल पक्कै मन्त्री होलान् अथवा भ्रष्टाचार काण्डमा मुछिएका तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटा पनि मन्त्री होलान्? यो विषयमा खबर सार्वजनिक भएको छ। यो खबर तपाईलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।